साथीहरू नमस्ते, म तपाईहरुलाई विश्वको इतिहासलाई नै कन्टिन्यू गर्दैछु। हामीले विश्वको इतिहासमा म्याग्ना कार्टालाई हेऱ्यौँ, 1215 जुन 15 को म्याग्ना कार्टालाई हामीले हेऱ्यौँ। त्यस पछाडि हामीले पुनर्जागरण रिनाइजेन्सलाई पनि हेऱ्यौँ। पुनर्जागरण भनेर इटालीमा आएको पुनर्जागरणको कुरा हामीले गऱ्यौँ। पुनर्जागरणको अवधि 14औं शताब्दीदेखि 16औं शताब्दीको अवधि भन्यौँ। त्यस पछाडि हामीले बेलायतको गौरवमय क्रान्तिलाई हेऱ्यौँ, 1688 को गौरवमय क्रान्ति हेऱ्यौँ। गौरवमय क्रान्तिपछि औद्योगिक क्रान्ति हेऱ्यौँ। औद्योगिक क्रान्ति हामीले सन् 1760देखि 1840सम्मको यो 80 वर्षको पिरियडको औद्योगिक क्रान्तिलाई पनि हामीले हेऱ्यौँ। त्यसपछि हामीले 1775देखि 1783सम्म यो 8 वर्ष चलेको अमेरिकी स्वतन्त्र सङ्ग्रामलाई हेऱ्यौँ र सिलसिलेवार क्रममा, सिलसिलेवार ढङ्गबाट हामीले अमेरिकी स्वतन्त्र सङ्ग्रामपट्टि फ्रान्सेली राज्य क्रान्ति हेऱ्यौँ। 1789को फ्रान्सेली राज्य क्रान्ति पनि हामीले हेऱ्यौँ र क्रमैसँग हामी अहिले रुसी राज्य क्रान्ति अध्ययन अध्यापनको क्रममा छौँ। रुसी राज्य क्रान्तिलाई अर्को अक्टोबर क्रान्तिको नामले पनि चिनिन्छ। यो टपिकलाई म तपाईँहरूको बिचमा क्लियर गरिहाल्न चाहन्छु। रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति भन्नाको कारण अक्टोबर नोभेम्बरमा भएको क्रान्तिले रुसी राज्य क्रान्तिको रूप प्राप्त गरेको अथवा अक्टोबर नोभेम्बरमा भएको क्रान्तिले सफलता प्राप्त गरेको हुनाले अक्टोबर क्रान्तिको रूपमा रुसी राज्य क्रान्तिलाई चिन्ने गरिन्छ। यसमा अक्टोबर क्रान्ति भन्नुपर्नाको अर्को कारण केही पनि छैन। अक्टोबर नोभेम्बरमा भएको क्रान्ति नै निर्णायक क्रान्ति भयो, त्यस कारणले यसलाई अक्टोबर क्रान्ति भन्यो। रुसी राज्य क्रान्ति के को विरुद्धमा थियो? धेरैजसो क्रान्तिहरू राजतन्त्रको विरुद्धमा छन्, कुनै क्रान्तिहरू उपनिवेशवादको विरुद्धमा छन्, तर यो रुसी क्रान्तिको सन्दर्भ राजतन्त्र, निरङ्कुश राजतन्त्रको विरुद्धमा भएको रुसी जनताले गरेको क्रान्ति हो। रुसमा निरङ्कुश राजतन्त्र थियो। राजतन्त्रको विरोध गर्दै अब गणतन्त्रको स्थापना गर्नुपर्छ, संविधान सभाको माध्यमबाट संविधान निर्माण गर्नुपर्छ अनि गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने माग राख्दै रुसी जनताले तत्कालीन रुसका राजाहरूलाई हटाउन गरेको क्रान्ति हो रुसी राज्य क्रान्ति। रुसी राज्य क्रान्ति हुँदा रुसमा राजा को थियो, रानी को थियो, तिनीहरू कुन वंशका थिए भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। निकोलस द्वितीय नाम गरेका राजा थिए। निकोलस द्वितीय नाम गरेका राजा थिए। राजाहरूलाई जार भनिन्थ्यो, रुसका राजाहरूलाई जार भनिन्थ्यो। निकोलस द्वितीयको रानीको नाम अलेक्जेन्ड्रा फ्युडोरोभना थियो। अलेक्जेन्ड्रा फ्युडोरोभना थियो। राजालाई जार भने जस्तै रानीलाई जरिना भनिन्थ्यो, जरिना भनिन्थ्यो। उनीहरू रोमानोभ वंशका थिए, उनीहरू रोमानोभ वंशका थियो, उनीहरू रोमानोभ वंशका थिए। त्यसैगरी यो जार र जरिना अथवा रोमानोभ वंशका राजा र रानीले यी जारहरूको नारा के थियो? यी जारहरूको एउटा नारा थियो, एक राज एक चर्च एक रुस भन्ने उनीहरूको नारा थियो। यो नारा हो। यो कसको नारा हो? यो आन्दोलनको नारा होइन, यो रुसी राज्य क्रान्तिको नारा होइन। यो रुसमा रहेका तत्कालीन राजाहरूको, रोमानोभ वंशका जारहरूको नारा थियो, एक राज एक चर्च एक रुस। रुसी राज्य क्रान्ति कहिले भयो, यसको सुरुवात कहिले भयो र यसको अन्त्य कहिले भयो भन्ने प्रसङ्ग अबको क्रममा 7 मार्च 1917 का दिन, 7 मार्च 1917 का दिन सुरु भएको रुसी राज्य क्रान्ति 15 मार्च 1917 8 दिनमै रुसका जारहरूलाई आन्दोलनकारीहरूले अथवा क्रान्तिकारीहरूले झुकाउन सफल भएका थिए। निकोलस द्वितीय थिए। निकोलस द्वितीयलाई 8 दिनपछि, क्रान्ति सुरु गरेको 8औं दिनपछि 15 मार्च 1917 मा निकोलस द्वितीयलाई सत्ताच्युत गरियो। उनले पदबाट छोड्नु पर्यो, उनले पदबाट आफू हट्नु पर्यो।
निकोलस द्वितीयलाई सत्ताच्युत गरियो 15 मार्च 1917मा। रुसी राज्यक्रान्तिमा 3 चरण प्रमुख रहेको छ। रुसी राज्यक्रान्ति कति चरणमा सिद्धिएको थियो भन्ने प्रश्न आउन सक्छ। रुसी राज्यक्रान्ति 3 चरणमा सिद्धिएको थियो। त्यो 3 चरण के के हो? निकोलस द्वितीयलाई सत्ताच्युत गरिसके पछाडि जर्ज एल्बब भन्नेले सत्ता सम्हालेको देखिन्छ। निकोलस द्वितीयको सत्ताच्युतपछि जर्ज एल्बब सत्तामा आए, यो पहिलो चरण हो। जर्ज एल्बब सत्ताबाट बाहिरिसके पछाडि करेन्स्की नामका अर्का व्यक्ति सत्ता सम्हाल्न आइपुगे, यो दोस्रो चरण मानिन्छ। यो पहिलो चरण हो, यो दोस्रो चरण हो। त्यसैगरी करेन्स्की पछि करेन्स्कीलाई सत्ताच्युत गरेर लेनिनको नेतृत्वमा समाजवादी सरकारको स्थापना भयो। लेनिनको नेतृत्वमा यसरी समाजवादी सरकारको स्थापना भएको यो तेस्रो चरण मानिन्छ। यसरी रुसी राज्यक्रान्तिलाई 3 चरणमा हेरिन्छ। यहाँ तेस्रो चरणमा लेनिनको सरकार गठनसँगै रुसी राज्यक्रान्ति सम्पन्न भएको भनिन्छ। लेनिन भन्ने व्यक्तित्वको सन्दर्भमा जोड्न चाहन्छु म। लेनिनको पुरा नाम के हो भन्ने पनि प्रश्न हुन सक्छ। लेनिनको पुरा नाम इलिच इल्यानोभ हो। लेनिनको पुरा नाम इलिच इल्यानोभ हो। इलिच इल्यानोभ हो। इलिच इल्यानोभ हो। उनको जन्म 1870 मा जन्म भयो र 1924 मा उनको मृत्यु भयो भनिन्छ। यसरी लेनिन जो भ्लादिमिर इलिच इल्यानोभ नामले चिनिन्थे, उनको वास्तविक नाम भ्लादिमिर इलिच इल्यानोभ थियो। ती इलिच इल्यानोभ, भ्लादिमिर इलिच इल्यानोभलाई लेनिन नामले चिनिन्छ। हामी लेनिन भन्छौँ, भ्लादिमिर इलिच इल्यानोभ उनको वास्तविक नाम रहेछ। उनको जन्म 1870 मा भएर 1924 मा उनको मृत्यु भयो। उनको समाजवादी सरकारको स्थापना भने 8 नोभेम्बर 1917 मा भएको हो। 8 नोभेम्बर 1917 मा समाजवादी सरकार लेनिनको नेतृत्वमा गठन भएको हो। यो रुसी राज्यक्रान्तिलाई सरसर्ती हेर्दा रुसी राज्यक्रान्तिको सुरुवात पेट्रोगार्ड सहरबाट भएको भनिन्छ। रुसी राज्यक्रान्तिको सुरुवात रुसको पेट्रोगार्ड सहरबाट भएको हो। यो 1917 मा रुसी राज्यक्रान्ति हुनुभन्दा अगाडि जापान र रुसको युद्ध भएको देखिन्छ। जापान र रुसको युद्ध 1904 देखि 1905 मा भएको थियो। रुस र जापानको यो युद्धमा रुसका जार शासकहरूले निकोलस द्वितीयको सत्ताले त्यति बेलाको त्यो राज्य चलाउने जार शासकहरूले जापानलाई विजय गर्न सकेका थिएनन्, उनीहरू पराजित हुन पुगेका थिए। यसरी रुसको पराजय भएको थियो। यो रुसको पराजयबाट पनि रुसी जनताहरू सन्तुष्ट थिएनन्। रुसी जनताहरूले यो पराजयको श्रेय, यो पराजयको कारण यो जार शासकहरू हो भन्ने आरोप लगाएका थिए। फलस्वरूप फादर ग्यापोनको नेतृत्वमा, उनी मजदुरका नेता थिए फादर ग्यापोन। फादर ग्यापोनको नेतृत्वमा 22 जनवरी 1905, 22 जनवरी 1905 का दिन, 22 जनवरी 1905 आइतबारका दिन, सन्डे, 22 जनवरी 1905 आइतबारका दिन रुसको सन्त पिटर्सबर्ग, सेन्ट पिटरबर्ग्स पनि भनिन्छ, सन्त पिटर्सबर्ग्समा संविधान सभाको माग राख्दै, संविधान सभाको माग राख्दै, संविधान सभाको माग राख्दै मजदुरहरूले फादर ग्यापोनको नेतृत्वमा जार शासकहरूको दरबारतर्फ आन्दोलन अघि बढाउँदै थिए। आन्दोलन अघि बढाउँदै थिए। आन्दोलनको माग थियो संविधान सभाको गठन गर भन्ने माग थियो। यसरी संविधान सभाको माग राख्दै दरबारतर्फ अघि बढ्दै गर्दा त्यहाँका तत्कालीन जार शासकहरूले आन्दोलनकारीहरूलाई कैयौँलाई गोली हानेर मारिदिएका छन्, कैयौँ घाइते भएका छन्। त्यो घटनालाई रुसको राज्यक्रान्ति, रुसी राज्यक्रान्तिको इतिहासमा, विश्वको इतिहासमा ब्लडी सन्डे नामले चिनिन्छ।
ब्लडी सन्डे। ब्लडी सन्डे रुसी राज्य क्रान्तिमा बिर्सनै नहुने घटना हो। ब्लडी सन्डे, खुनी रविबार पनि भन्छ यसलाई, खुनी रविबार। यो खुनी रविबार नामले पनि चिनिन्छ। खुनी रविबार अथवा ब्लडी सन्डे कहिले घटेको घटना हो? 22 जनवरी 1905 मा घटेको घटना हो। यो ब्लडी सन्डे केसँग सम्बन्धित छ? रुसी राज्य क्रान्तिको क्रममा यो संविधान सभाको माग राख्दै रुसी जनताले गरेको आन्दोलनसँग सम्बन्धित छ। यो विषय तपाईहरुको बीचमा राखिसके पछाडि म रुसी राज्य क्रान्तिको कुरालाई जोड्न चाहन्छु। यो प्रथम चरणको क्रान्ति फेब्रुअरी र मार्चमा भएको थियो। फेब्रुअरी मार्चमा भएको थियो। फेब्रुअरी मार्चमा भएको क्रान्तिले क्रान्ति सफल भएको छैन। फेब्रुअरी मार्चमा क्रान्तिको नेतृत्व लेनिनले गरेका थिए? थिएनन्। क्रान्तिको नेतृत्व फादन ग्यापोनले गरेका थिए? थिएनन्। क्रान्तिको नेतृत्व मेन्सेभिक भन्ने दलले गरेको थियो। मेन्सेभिक र बोल्सेभिक भन्ने यहाँ दुईवटा दलले राज्य क्रान्ति, रुसी राज्य क्रान्तिको नेतृत्व गरेको देखिन्छ। प्रथम चरणको रुसी राज्य क्रान्तिको नेतृत्व फेब्रुअरी मार्च महिनामा मेन्सेभिक दलले गरेको थियो। यसरी मेन्सेभिक दलले फेब्रुअरी मार्च 1917 को फेब्रुअरी मार्च महिनामा रुसी राज्य क्रान्तिको नेतृत्व गरेको थियो। त्यसैगरी अक्टोबर नोभेम्बर महिनामा बोल्सेभिक दल, जो बोल्सेभिक दल यसले क्रान्तिलाई सफल बनायो। बोल्सेभिक दलले अक्टोबर नोभेम्बरमा क्रान्ति गरेको थियो। यसको नेतृत्व तिनै लेनिन, भ्लादिमिर इलिच उल्यानोभले गरेका थिए। त्यो लेनिनको नेतृत्वमा रहेको बोल्सेभिक दलले अक्टोबर नोभेम्बरमा रुसमा क्रान्ति गर्यो र रुसमा क्रान्ति गरेर उनले सफलता प्राप्त गरे। त्यस कारणले रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनेको। अक्टोबर क्रान्तिपछि अथवा रुसमा लेनिनको सरकार गठन भइसके पछाडि रुसमा बोल्सेभिक पक्षधरहरूले अथवा लेनिनका सरकारका पक्षधरहरूले, लेनिनको सरकारले रुसी राज्य क्रान्तिमा उनलाई असहयोग गर्नेहरू, रुसी राज्य क्रान्तिका विरोधीहरूलाई झन्डै 13,000 जतिलाई फाँसीको सजाय दिएका थिए। फाँसीको सजाय दिएका थिए। त्यो फाँसीको सजायलाई रेड टेरर, लाल आतङ्क नामले चिनिन्छ। लाल आतङ्क। अक्टोबर क्रान्तिपछि अथवा रुसी क्रान्तिपछि सरकारले, लेनिनको सरकारले उसको विरोधीहरूलाई दिएको यो दर्दनाक फाँसीलाई, 13,000 भन्दा बढी मानिसहरूलाई दिएको फाँसीको सजायलाई रुसी क्रान्तिको इतिहासमा, विश्वको इतिहासमा रेड टेरर, लाल आतङ्क नामले चिनिन्छ। लाल आतङ्क कसले चलाएका थिए भन्ने पनि प्रश्न हुन सक्छ। लाल सेनाहरूले लाल आतङ्क चलाएका थिए। लाल सेना भनेर तिनै बोल्सेभिक दलको सेनालाई, बोल्सेभिक सेनालाई भनिन्थ्यो, बोल्सेभिक सेनालाई भनिन्थ्यो। तत्कालीन सरकारको सेनालाई लाल सेना भनिन्थ्यो। लाल सेनालाई रेड गार्ड पनि भनिन्थ्यो। रेड गार्ड भनेको लाल सेना, लाल सेना हो। यसरी रेड टेरर पछि रुसमा संविधान निर्माण भयो। रुसमा 1918 मा संविधान बन्यो। 1918 मा संविधान बन्यो। रुसी जनताहरूले संविधान सभाको माग राखेका थिए। तत्कालीन रुसका जारशाहीहरूले, जार शासकहरूले विधानसभालाई डुमा भन्दथे अथवा जार शासकहरूको पालामा रहेको विधानसभालाई डुमा भनिन्थ्यो। यो जारहरूको विधानसभा हो डुमा। तर क्रान्तिकारीहरूको अथवा बोल्सेभिक दलको अथवा लेनिनको सरकारले पछि गठन गरेको संसदलाई चाहिँ नेसनल एसेम्ब्ली भन्छ। यो चाहिँ नेसनल एसेम्ब्ली भन्छ। यो बोल्सेभिकको संसदलाई नेसनल एसेम्ब्ली भन्छ, नेसनल एसेम्ब्ली। डुमा भनेको जारहरूको विधानसभा हो। नेसनल एसेम्ब्ली भनेको क्रान्तिपछि बोल्सेभिक दलले आफू सरकारमा पुगिसके पछाडि तयार पारेको संसदको नाम हो नेसनल एसेम्ब्ली।
यसरी रुसी राज्यक्रान्ति सम्पन्न भएको छ। रुसी राज्यक्रान्तिपछि रुसमा साम्यवादको स्थापना भयो। रुसमा साम्यवादको स्थापना भयो, वर्गविहीन समाजको स्थापना भयो। रुसी राज्यक्रान्ति पछि 72 वर्ष साम्यवादको शासन चल्यो रुसमा। रुसमा साम्यवादको शासन 72 वर्षसम्म चल्यो। 72 वर्षपछि रुस तत्कालीन सोभियत सङ्घ भनेर चिनिन्थ्यो, सोभियत सङ्घ विभाजन भयो। 72 वर्षपछि सोभियत सङ्घ विभाजन भयो। तर विभाजन हुँदाखेरि कुनै पनि युद्ध भएको होइन, कुनै पनि रक्तपात भएको होइन। रक्तपात बिना, कुनै युद्ध बिना रुस अथवा तत्कालीन सोभियत सङ्घ विभाजन भएको हुनाले त्यो सोभियत सङ्घ विभाजनको सोभियत सङ्घ विभाजन अथवा सोभियत सङ्घ विघटनको त्यो घटनालाई मखमली क्रान्ति भनिन्छ, मखमली क्रान्ति भनिन्छ। यसरी फ्रान्सेली राज्य क्रान्तिपछि विश्व दुई ध्रुवमा विभाजन भएको प्रसङ्ग समेत तपाईहरुको बीचमा राख्दै रुसी राज्य क्रान्ति, रुसका जार र जरिनाको यो घटनाक्रम, रुसमा फादर ग्यापोनको नेतृत्वमा भएको आन्दोलनमा जार शासकहरूले गरेको ज्यादती, ब्लडी सन्डेको कुरा, त्यसैगरी अक्टोबर क्रान्तिपछि लेनिनको सरकार गठन भयो, त्यस पछाडि रेड गार्ड अथवा लाल सेनाले चलाएको एउटा आतङ्क, रेड टेररको विषय, रुसमा संविधान निर्माण भएर रुसमा रहेको तत्कालीन विधानसभा, राजाहरूको विधानसभा डुमा नेसनल एसेम्ब्लीमा कन्भर्ट भएको विषयहरू राख्दै रुसी राज्य क्रान्तिको विषयबाट म ओझेल पर्न चाहन्छु। Thank you so much. नमस्ते।